Hello and namaste everyone, welcome to the third episode of Beyond the Valley Travel Series. अनि आज चाहिँ हामी धादिङको नौबिसेको तिनसाङ्गे झरनामा जाँदैछौँ। अहिले चाहिँ हामी कलङ्कीमा छौँ। हामी चाहिँ बल्खुबाट आएको, बल्खु हुँदै आएको। अब हामी यहाँबाट लेफ्ट जान्छौँ यो चोकबाट। This is Kalanki चोक। हामी अब यताबाट लेफ्ट जान्छौँ। हामी कलङ्की चोकबाट कटेर यस्तै 500 मिटर जति अगाडि आयौँ होला। मेरो ओडोमिटर चाहिँ रिसेट गरिदिउँ है, अनि कति किलोमिटरमा हामी टर्निङ लिने हो त्यस्तोहरू थाहा हुन्छ नि हामीलाई। 00 भयो है। अनि आज चाहिँ हामी तिनजना छौँ है। मेरो पछाडि कविता छ, अनि श्रुति, अनि म, तिनजना छौँ आज। अहिले चाहिँ 11:25 भयो, हामी नयाँगाप आइपुग्यौँ। अब यहाँबाट नागढुङ्गा आउँछ, नागढुङ्गाको चेकपोस्ट, अनि त्यो कटेपछि नौबिसे आउँछ। नौबिसे भनेको चाहिँ हाम्रो त्रिभुवन हाइवे, पृथ्वी हाइवे छुट्टिने बाटो है। डेन्जर पहिरो गएको रहेछ नि यहाँ, अनि त्यही भएर जाम। आइया क्या डर लाग्दो क्या, हेर न यहाँ तल बसेर हेर्दा त है। ल घर त आधी आधी नै छैन यार। हामी नौबिसे आइपुग्यौँ है, अब छुट्टिने बाटो आइपुग्न लाग्यो। ल नौबिसे, अब हामी यहाँबाट छुट्टिन्छौँ है, यहाँबाट लेफ्ट जान्छौँ। यो सिधा पोखरा जान्छ यो बाटो चाहिँ, अनि यो बाटो चाहिँ दामन सिम भन्ज्याङ हुँदै हेटौडा जान्छ। के खाने भनेको? हामी चाहिँ अब केही खान लागेको यता। तिमीहरूले के खायो बिहान? खिर खाएर आएको? मैले त केही खाएको छैन। कलङ्कीदेखि यहाँसम्म नौबिसेसम्म 20 किलोमिटर, लगभग 21 किलोमिटरै भने पनि हुन्छ, किनभने कलङ्की कटिसकेपछि मात्र मैले यो रिसेट गरेको हो नि। अनि हामीलाई यहाँसम्म आइपुग्न 50 मिनट्स लाग्यो। ल यो बाटो छुटेपछि चाहिँ अलिकति अगाडि गएपछि नि यहाँ लेफ्ट जाने कच्ची रोड छ, अफ रोड छ, हामी त्यहाँबाट जान्छौँ है। त्यो केटीले यो बाटो है, यो बाटो जाने होइन। यो चाहिँ त्यो हामी छुटेको बाटोभन्दा होइन, हाइवे उतै देखिन्छ, छुटेको बाटोभन्दा यस्तै 100 कति 200 मिटर्स जति छ। अघि कति 20.6 थियो है, 20.8 भयो, 200 मिटर्स जति अगाडि यो है अफ रोड बाटो। ओ माका डेन्जर रहेछ नि बाटो त यार। अब यो अफ रोड मात्र गइराख्ने है, यो मेन अफ रोड मात्र गइराख्ने, दायाँ बायाँ कहीँ पनि जानु पर्दैन। पानी पर्ने टाइममा त खोला नै बग्ने रहेछ नि यहाँ त। यस्तो दुइटा बाटो आउँछ है, सिधै जाने है।
अलिअलि बनाएको
के गर्न छ छैन, मलाई त के पनि गर्न छैन। झरना चाहिँ होइन, ऊ यहाँनिर हो क्या झरना चाहिँ। झरना चाहिँ ऊ यहाँनिर यो यसो ठुलो पहाड छ नि, यसको तल
खतरा देखिरहेको है त्यहाँ।
है, बब्बाल देखाएको छ नि। पुरै ल्यान्डस्लाइड एरिया रहेछ यो त, पुरै ल्यान्डस्लाइड गइरहेछ। अब हामी यस्तो येल्लो कलरको बिल्डिङ भएको ठाउँमा आइपुग्यौँ है। त्यो नौबिसेमा हामी छुटेको ठाउँबाट कति भने 23, अघि कति थियो, 20.6 थियो अघि, 3 किलोमिटर छ। अनि अब हिँडेर जाने हो है यहाँबाट चाहिँ, यहाँबाट चाहिँ हिँडेर जाने हो झरना जानलाई। उताबाट गयो भने बाइकै पुग्छ होइन, बाइकै जान्छ है मजाले।
यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हो।
ए अनि यहाँबाट चाहिँ हिँडेर जाने हो होइन। अनि त्यो अर्को बाटो रहेछ त्यहाँ, त्यहाँबाट गयो भने चाहिँ बाइकै जान्छ अरे झरनासम्मै। तिमी पनि झरना जाने हो? जाने भए आऊ, बस आऊ, खाली छ, झरनामा खेल्न जाने जाउँ। हामी अघि आएको बाटो चाहिँ यो होइन, यहाँ तलबाट यो बाटो आएको, अनि हामी सिधा उता गएको थियौँ। त्यो जस येल्लो कलरको घर देख्न थालेपछि चाहिँ अब युटर्न लिएर माथि जाने है। यो बाटो गयो भने चाहिँ झरनासम्मै बाइक जान्छ अरे। ओ मा, यो त ठाडो छ यार यो।
ओ कस्तो ठाडो यार यो त। ओ यो श्रुति त चढ्दैन यसमा त। ओ डेन्जर बाटो, डेन्जर। ओ यो त बाटो हो कि के हो यार यो? स्कुटर त चान्सै छैन नि यो बाटोमा यार। ओ बबाल। ओर्ले ओर्ले ओर्ले, चढेन चढेन। ओहो यो बाटो हो कि के हो यार यो त? स्कुटर चढ्ने त चान्सै छैन नि यार यो रोडमा। बाइक नल्याउँदा नि हुने रहेछ यार। त्यहाँबाट हिँडेर गयो भने 15-20 मिनट जति हिँड्नुपर्छ होइन। यहाँ बाइक ल्याउनु भनेको त बेकार हो यार। एकदम ठाडो छ अनि बाटो पनि एकदम नराम्रो छ। म हेरेर आउँछु है। यो बाटो कहिले खनेको भाइ? भर्खरै खनेको हो? कति भयो खनेको? 2 महिना। ए 2 महिना भर्खर खनेको रहेछ यो बाटो। हो अब राम्रो छ अरे यहाँ माथिबाट। हजुर थाक्यो बा, हिँडेर जानु र बाइकमा आउनु उस्तै उस्तै रहेछ, बवाल थाक्दो रहेछ यार। पुरै ढुङ्गा चढ्नुपर्ने रहेछ। नाइस नाइस, बवाल बवाल राइडर हो नि यार श्रुति पनि। ओ my God, यो त होइन। तपाईँहरू अब स्कुटरमा आउनुभयो भने चाहिँ हिँडेकै राम्रो है। यो स्कुटर चढ्दा पनि चढ्दैन, गाह्रो हुन्छ। बाइकलाई पनि स्कुटरलाई पनि गाह्रो, मान्छेलाई पनि गाह्रो हुन्छ। अब बाइक हो भने चाहिँ जबरजस्ती तानिरहेछ होइन। स्कुटर पनि अब सोलोमा त जबरजस्ती तानिरहेछ होइन, सिङ्गलले चाहिँ तानिरहेछ है। 66 स्लटको डियो स्कुटर। ऊ that's it, झर्ना आयो है, आयो झर्ना आयो। ल के हो यो, बाइक जाँदैन क्या हो? हेर त हेर त, आ जान्छ जान्छ। ल बस। रोड हेर न ठाडो तँ गइरहेछ, हेर्दै क्या डेन्जर क्या। यो ठाउँलाई चाहिँ नौबिसे डोबान भन्छ। झर्नाको नाम चाहिँ तिनछाङ्गे झर्ना। ओहो मान्छेहरूले चिन्नु छोडेको रहेछ यहाँ म आएको छु भनेर। यस्तो गर्मी भयो यार।
मेरोमा आफै अचम्म भयो है स्कुटरले ताना देखेर।
के तान्यो है, जबरजस्ती तान्यो स्कुटरले पनि। बाइकमा आउनुभन्दा त हिँडेर आउनु होला यार। तपाईँ एकदम एक्सपिरियन्स राइडर हो भने चाहिँ होइन, बाइकमा जबरजस्ती तानेर आउन चाहिँ सकिन्छ होइन, तर स्कुटरमा चाहिँ नआउँदा राम्रो हुन्छ है, एकदम गाह्रो हुन्छ स्कुटरमा चाहिँ। आज झर्नामा पानीमा नखेल्ने नभिज्ने भनेर केही नल्याएको रिग्रेट भइरहेको। यहाँ झर्नामा आइसकेपछि चाहिँ क्या पानीमा खेल्न मन लागिरहने, गर्मी पनि भयो अनि त्यही भएर पनि हो। ठुलो छ यार यो झर्ना चाहिँ। अनि हामीलाई यहाँसम्म आइपुग्न चाहिँ 20 मिनट लाग्यो है, त्यो चौबिसेबाट 3 किलोमिटर्स 20 मिनट्स लाग्यो।
Purchase your tracks today. Purchase your tracks today.
अहिले चाहिँ 2:42 भयो। अब यहाँ फोटोसोटो खिच्यो, रमाइलो गऱ्यो। अब हामी यहाँबाट निस्किन लागेको। यो ठाउँ चाहिँ काठमाडौँबाट धेरै टाढा पनि छैन, 25 किलोमिटर जति छ कलङ्कीबाट। अनि 1.5 आवरमा मजाले पुग्न सकिन्छ बाइकमा। अनि गाडीमा आउनुभयो भने चाहिँ त्यो अघिको येल्लो कलरको बिल्डिङ थियो नि, त्यो चाहिँ स्कुल हो अरे होइन। अनि त्यहाँसम्म चाहिँ गाडी आउँछ, त्यहाँबाट चाहिँ 15-20 मिनट जति हिँड्यो भने यो झर्ना आइपुग्छ है। जस रमाइलो छ झर्ना चाहिँ। अब आज हामीले एक्स्ट्रा लुगा नल्याएको भएर पानीमा खेलेन है। अब तपाईँहरू आउँदै हुनुहुन्छ, आउने सोच्दै हुनुहुन्छ भने चाहिँ पौडी खेल्नलाई, पानी खेल्नलाई एक्स्ट्रा लुगाहरू पनि लिएर आउनु होला। एकदम रमाइलो ठाउँ छ। बाई बाई झर्ना, फर्किन लागेको अब। ल्यायो ल्यायो, ल आयो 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 आयो। झर्ना चाहिँ ऊ त्यो हो होइन। अनि फर्किने बेलामा चाहिँ यस्तो दुइटा बाटो छ क्या, कन्फ्युज हुनु होला। यो तलको बाटो हो। अब आउँदाखेरि त यहाँबाट सरर आएर यताबाट जान्छ, अनि यो बाटो यादै नहुन सक्छ क्या। अनि फेरि फर्किने बेलामा चाहिँ कन्फ्युज हुनु होला है। माथिको बाटो होइन, हामी फर्किने चाहिँ तलको बाटोबाट हो। श्रुति चाहिँ कन्फ्युज भएर सिँहै माथि गइदिरहेको क्या। त्यो हिँडेर आयो भने चाहिँ यता पुग्ने हो, त्यो पुलबाट हिँडेर आयो भने। ए
ठाडै ठाडै चढ्नुपर्छ हो यहाँ पनि।
चढ्दाखेरि त्यो हिँड्दा पनि ठाडै चढ्नुपर्छ होला है। ए
Bye bye.
यस्तो हो अरे। ल हिँडेर आयो भने चाहिँ यो बाटो भेट्छ। ल ल
हस्, thank you.
ल आजको कार्यक्रम चाहिँ सक्यो है। अब हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला है। Bye bye.